प्रडक्टहरूलाई निर्बाध रूपमा कसरी गर्न सकिन्छ भन्ने लङ टर्म स्ट्राटेजी हाम्रो सरकारसँग नभएको पनि हो। हाम्रो सरकारले लङ टर्म स्ट्राटेजी, विशेष गरी उद्योग मन्त्रालयले स्ट्राटेजी त्यो बनाउनुपर्छ कि हाम्रो प्रडक्टहरू कसरी चाहिँ त्यहाँको बजारमा चाहिँ त्यो चाहिँ बेला बेला चाहिँ त्यहाँको एउटा चाहिँ अधिकारीलाई मन लागेको भरमा वा सानतिना कुराहरू तलमाथि हुने बित्तिकै चाहिँ ट्रेडमा चाहिँ टच गरिहाल्ने अवस्था नबनाउनुको लागि हाम्रो उद्योग मन्त्रालयले एउटा लङ टर्म स्ट्राटेजी आवश्यक गर्नुपर्छ। हाम्रो सरकारले पनि कतिपय इस्युमा प्राइभेट सेक्टरको कुरा सुन्दैन भने भारत सरकारले कसरी सुन्छ? तर त्यहाँ चाहिँ कस्तो रहेछ भने अहिले यो रोकाउनेको मेन पात्र भनेको प्लाइउड इन्डियन एसोसिएसन, प्लाइउड नेपालको हाम्रो प्लाइउड म्यानुफ्याक्चर एसोसिएसन भने जस्तै उनीहरूको पनि all India plywood manufacture association छ। अब उनीहरूको चाहिँ राम्रो पाउँछ, त्यो बिआइएसमा पनि उनीहरू रिप्रेजेन्टेटिभै राख्छ। सरकारसँग पैसै छैन।
ओके।
अब हामीलाई इन्सेन्टिभ दिने भनेर हामीले जुन त्यही इन्सेन्टिभको बेसमा हामीले एक्सपोर्ट गरेको हो, हामीलाई 5 देखि 8% इन्सेन्टिभ दिनुपर्ने। हामीले प्लाइउड एक्सपोर्ट गरेको 3 वर्ष भइसक्यो, हामीले 1 रुपियाँ पैसा पनि पाएको छैन। जबकि सरकारले हामीलाई इन्सेन्टिभ दिनुपर्ने हाम्रै मात्रै सेक्टरको 50 करोड जति पैसा छ, त्यो पैसा मात्रै एलोकेट गरिदिएर हामीलाई दिदिएको भए पनि अलिकति हामी थर्ड कन्ट्रीको बजारहरूको लागि अन्य चिजको लागि हामी पनि त्यो पैसा आयो भनेर अलिक एक्साइटेड भएर खोज्न पनि खोजिन्थ्यो होला।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। सरकारले निजी क्षेत्रहरूका लागि भन्दै विभिन्न कानुनहरू निर्माण गरिरहेको छ ताकि निजी क्षेत्रले मुलुकलाई समृद्धि बनाउन् र निजी क्षेत्र नै समृद्धिको मुख्य आधार मानिरहेको छ सरकारले। तर पछिल्लो समय निजी क्षेत्रहरूमा पनि समस्या दिन प्रतिदिन बढिरहेको छ। यसै सिलसिलामा नेपाल प्लाइउड उत्पादक सङ्घले उत्पादन गरेका प्लाइउड जसरी भारतमा निर्यात हुन्थ्यो त्यो अहिले पछिल्लो समय भारतले रोकेको छ। हप्ता दिनसम्म रोक्दाखेरि प्लाइउड उत्पादक सङ्घहरू समस्यामा परेका छन्। उनीहरूको उत्पादनको भविष्य अब के हुने अन्यलमा परेको छ। कतिपय उत्पादन वस्तुहरू बीच बाटोमा अलपत्र परेको छ र उहाँहरू अब हाम्रो उद्योग कसरी चलाउने, हामीहरू अब समस्यामा पर्यौँ भनेर सिंहदरबार धाइरहनु भएको छ। वास्तवमा प्लाइउड भारतले किन निर्यातमा रोक्यो, सरकारले यस विषयमा के कस्ता पहल गरिरहेको छ, निजी क्षेत्रहरूको समस्या यसमा के हो र सरकारले भारतमा निर्यात गर्नका लागि के कस्तो समन्वय गरिरहेको छ, निजी क्षेत्रहरूको भनाइ, निजी क्षेत्र जो नेपाल प्लाइउड उत्पादक सङ्घका व्यक्तित्वहरूले यसलाई कसरी लिइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल प्लाइउड उत्पादक सङ्घका अध्यक्ष होमप्रसाद घिमिरे। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ अध्यक्षज्यू, नमस्कार।
Thank you so much.
मैले अलिकति पृष्ठभूमिमा जोडेँ।
हजुर
तपाईँहरूले लामो समयदेखि उत्पादन गर्दै आउनुभएको प्लाइउड जुन नेपालमा उत्पादन भएर भारतमा, विशेष गरी भारतमा निर्यात गर्दै आउनुभएको थियो, तर पछिल्लो समय भारतले यसलाई रोकिदियो। हप्ता दिनभन्दा बढी समय भइसकेको छ त्यो रोकेको।
हजुर हजुर,
यो के कारणले रोक्यो, त्यहीबाट सुरु गरौँ त।
यस्तो धन्यवाद तपाईँलाई कि अहिले हामी साँच्ची नै यहाँले पृष्ठभूमिमा भन्नुभयो जस्तै हाम्रो उद्योगहरू अहिले साँच्चीकै समस्यामा छ कि हामी नेपालमा 80वटा प्लाइउड उद्योगहरू चाहिँ उत्पादन गरिरहेका छौँ र विशेष गरी 80 मध्येमा लगभग लगभग 50वटा उद्योगले चाहिँ भारत निकासी आफ्नो महत्त्वपूर्ण हिस्सा चाहिँ भारत निकासी गरिरहेको छ उद्योगहरूले। अब अहिले आएर विशेष गरी भारतले रोक्नुमा उहाँहरूले 2 वर्ष अगाडि नै एउटा ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड प्लाइउडमा पनि बिआइएस, त्यो भनेको चाहिँ हाम्रो नेपालको नेपाल गुणस्तर एनएस जस्तै इक्विभ्यालेन्ट खालको चाहिँ उहाँहरूको स्ट्यान्डर्ड हो। त्यो स्ट्यान्डर्डमा चाहिँ उहाँहरूले चाहिँ भएको हुनुपर्छ प्लाइउड भन्ने चाहिँ एउटा राख्नुभएको थियो, राजपत्रमा सूचना प्रकाशित गरेर गर्नुभएको थियो। त्यसलाई चाहिँ लास्ट इयर पनि उहाँहरूले निवेदन हामीले दर्ता गरिसकेपछि उहाँहरूले 1 सालको लागि एक्सटेन्ड गर्नुभयो। तर त्यो एक्सटेन्ड गरेको समयमा पनि हाम्रा उद्योगहरूले सबै नेपाली उद्योगहरूको क्वालिटीलाई चाहिने आवश्यक ल्याबहरू, पूर्वाधारहरू जुन खालको प्लाइउड इन्डियाले भनेको छ, ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले भनेको छ, त्यो खालको हामी उत्पादन गरिरहेका छौँ र त्यो क्वालिटीको मालको लागि हामीले सबै फीहरू पनि तिरेर हामी रेडी अवस्थामा थियौँ। तर उहाँहरूको चाहिँ man power, bureau of Indian स्ट्यान्डर्डको चाहिँ इन्सपेक्टरको म्यान पावर कम भएको भन्ने कारण देखाउँदै र अब कति चाहिँ अब कारणै नखुलाइकन उहाँहरूले चाहिँ इन्सपेक्सन गर्न चाहिँ आउनु भएन र उहाँहरूले त्यो प्रोसेसलाई चाहिँ होल्ड भएको थियो। त्यो होल्ड भएको कारणले गर्दा चाहिँ अब अहिले ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको टाइम फेब्रुअरी 28 सम्म थियो, त्यो सकियो। सकिएको कारणले उहाँहरूले रोक्नुभयो एउटा चाहिँ। तर त्यो सकिए तापनि इन्डियालाई चाहिँ उहाँले इन्डियाको साना तथा मझौला उद्योगलाई चाहिँ 6 महिनासम्म अगस्त 28 सम्म चाहिँ निर्बाध रूपमा बिएस नलिए पनि भारतीय बजारमा बिक्री गर्न पाउने भन्ने चाहिँ उहाँहरूको त्यो क्वालिटी कन्ट्रोल अर्डरमा थियो। तर अब त्यसमा चाहिँ त्यो सुविधा चाहिँ हाम्रो नेपाल र भारतको ट्रिटी अनुसार 2001 को ट्रिटी थियो, त्यो ट्रिटी अनुसार हामीले पनि लान पाउनु पर्थ्यो र त्यसै अन्तर्गत कतिपय नाकाहरूले मार्च 1 देखि रोकिनुपर्ने त्यो आदेशअनुसार, तर मार्च 12 सम्म धेरैवटा नाकाहरूले उत्तर प्रदेशका नाका बाहेक सबै नाकाहरूले पठाइदिरहेको थियो। तर 81 12 तारिकमा आएर चाहिँ त्यसलाई रोकियो होइन, त्यही कुरालाई लिएर चाहिँ रोकिएको छ। क्वालिटी कन्ट्रोलको जुन सर्टिफिकेसन नलिएको भनेर उहाँहरूले रोक्नु भएको छ।
ओके, यो रोकिरहँदाखेरि कस्ता समस्याहरू यहाँले झेल्नु भएको छ? करिब हप्ता दिनभन्दा बढी समय भइसक्यो होइन, 12 मार्च भनिसकेपछि आज 19 मार्च पुगिसकेको अवस्था छ। यो बिचमा कस्ता समस्याहरू झेल्नु परेको छ र ती उत्पादन भएका वस्तुहरूको अवस्था के छ? तपाईँहरूले त्यो समस्या कसरी निर्धारण गरिरहनु भएको
समस्या यस्तो छ, अब समस्या धेरै समस्या छ। अब मेजर पार्ट लगभग 2 वर्षदेखि हामी त्योभन्दा अगाडि त हामीहरू अब थोरै भोल्युममा थियो, बिस्तारै उद्योगहरू पनि बढे, भारत निकासी गर्ने चाहिँ उद्योग बढ्यो, उद्योगको क्यापासिटी पनि बढाइए, साथीहरूले जानिरहेछ भनेर ऋणधन गरेर बैङ्कसँग पैसा लिएर आफ्नो क्यापासिटी बढे, केही उद्योगहरू थपिए पनि र भोल्युममा एउटा नेपालको हाम्रो कच्चा पदार्थ, स्वदेशी कच्चा पदार्थ 75% भन्दा बढी स्वदेशी कच्चा पदार्थ प्रयोग भएर चाहिँ निस्किने चाहिँ वस्तु हो यो प्लाइउड। त्यस कारणले हामी उत्साहित भएर चाहिँ जुन गऱ्यौँ, त्यस कारणले अहिले उत्पादन लगभग लगभग 50% भन्दा बढी उत्पादन हाम्रो चाहिँ अहिले भारतै गइरहेछ। अब हाम्रो लागि ठुलो हो, भारतको लागि त त्यति ठुलो एमाउन्ट होइन, लगभग 10 अर्बको हाराहारी यो साल हाम्रो भारत जानेवाला थियो। अब 10 अर्ब नेपाली भने इन्डियाको लागि 5-6 अर्ब हो, जहाँसम्म हामी त उहाँहरूको त्यो खरबौँमा 12औँ खरब 15औँ खरबको चाहिँ 12, 13, 14 खरबको चाहिँ इन्डियाबाट माल आयात गर्छौँ भने त्यो इन्डियाको लागि ठुलो कुरा थिएन।
आयात गर्छौँ,
तर अब अहिले त हामी पुरा उताको भरोसामा उद्योगहरू चलिरहेको र नेपालमा चाहिँ कन्स्ट्रक्सनको कामहरू कम, सरकारले चाहिँ बजेट खर्चहरू कम गर्न सकेको कारणले गर्दा चाहिँ हामी उतै निर्भर भएको हुनाले अहिले त हामी धेरै समस्यामा छौँ। अब कतिपय उद्योगहरूले त यो हप्ताको लेबरको पेमेन्ट गर्ने पैसाहरू पनि छैन, किनभने मालहरू होल्ड आइसक्यो, मालहरू होल्ड भइसक्यो।
समस्या आइसक्यो।
जस्तै अब कतिवटा उद्योगहरू अहिले 34वटा ट्रक त मेची भन्सारमै एक हप्तादेखि रोकिरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ धेरै उद्योगहरू समस्याग्रस्तमा छन्, सबै तनावमा छन्। एज अ व्यवसायी सङ्घको लिडरको हिसाबले मसँग कम्युनिकेसन उहाँहरूको भइरहेको छ। हामीले चाहिँ अब केही समय धैर्य गरौँ, अब हाम्रो नेपाल सरकारले प्रयास गरिरहेको पनि छ र हामीले त्यसलाई चाहिँ त्यही अनुसारै रिले गरिरहेका छौँ।
होम सर, यो प्लाइउड नेपालमा उत्पादन कति छ अहिले वार्षिक रूपमा
अहिले वार्षिक अब एमाउन्टको हिसाबले हेर्ने हो भने लगभग 3000 करोड 30 अर्ब हाराहारी होला एमाउन्ट, नेपाली 30 अर्ब जुन छ। अब त्यसमा चाहिँ डोमेस्टिक लगभग लगभग 18-20 अर्ब डोमेस्टिक चाहिँ खपत छ भने बाँकी 10-12 अब हाम्रो क्यापासिटी त 50 अर्बभन्दा बढीको छ।
खपत हुन्छ?
हाम्रो चाहिँ जस्तै बजारको कुराले हो, यदि इन्डिया फ्रिक्वेन्टली गइदिने हो भने हामीले 50 अर्बसम्म चाहिँ ल इन्डिया मात्रै हामीले 30-40 अर्बको हामीले निकासी गर्न सक्छौँ। यदि त्यो खालको वातावरण अब नेपाल सरकारले इन्डियासँग चाहिँ डिल गरेर कम्तीमा एउटा वस्तु जुन व्यापार घाटा कम गर्न सक्ने वस्तु र क्वालिटी पनि हाम्रो फेरि इन्डियामा यो कस्तो छ भने धेरै राम्रो छ क्वालिटी हाम्रो नेपालको चाहिँ तुलनात्मक इन्डियन प्लाइवुडभन्दा धेरै राम्रो छ।
तुलनात्मक रूपमा
र उहाँहरूले चाहिँ नेपाली कच्चा पदार्थमा हाम्रो जुन प्लाइउड बन्ने कच्चा पदार्थमा पनि आँखा लाउनु भएको छ। उहाँहरूले फिनिस गुड नलिएर खालि उतिसको भेनियर चाहिँ धेरै राम्रो मानिन्छ। यसमा हाम्रो उतिस भनेर चाहिँ नेचुरल्ली पनि आउने चिज हो, त्यो प्लान्टेसन मात्रै होइन र फास्ट ग्रोइङ पनि हो, सफ्ट काठ हो, किसानको बारीहरूमा चाहिँ पाखोहरूमा हुने हुनाले त्यो चाहिँ उहाँहरूले पनि त्यो कच्चा पदार्थमा आँखा लाउनु भएको छ भारतीय उद्योगहरूले। र भारतको उद्योगको चाहिँ विशेष पहलमा यो रोक्ने कामहरू भारत सरकारको बाट चाहिँ भइरहेछ।
यहाँले भने जस्तै हामीबाट उत्पादन हुने नेचुरल, राम्रो, भरपर्दो, विश्वासिलो होइन, तुलनात्मक रूपमा अरूभन्दा, र खपत पनि 30 अर्बभन्दा बढी नेपालमा खपत हुने डाटा देखिन्छ।
नेपालमा त त्यति हुन्न 20 अर्ब, जस अब भारतमा गयो भने त भारतमा त 20 खर्बभन्दा बढी चाहिँ उनीहरूको कन्जप्सन छ।
हामीले यतै यो त युटिलाइज गर्न सक्दैनौँ, खपत गर्ने त वातावरण बनाउन सक्दैनौँ।
अनि यस्तो छ, अब यो त विकास खर्च अब कन्स्ट्रक्सन मेटेरियल हो यो, अब एउटा यहाँ हुने कुरा त छँदैछ। अब सरकारको खर्च गर्ने शक्ति बढ्दै गयो, सरकारका योजनाहरूमा विकास खर्चमा सरकारको पैसा गयो र अब यहाँ पनि अरू निजी क्षेत्रले पनि नयाँ नयाँ काम गरे, कन्स्ट्रक्सन गरे भने नै हुने हो।
खपत
अहिले खपत अब निजी क्षेत्र पनि अहिले सबैलाई थाहा छ एकदम निराशामा छ।
त्यो खालको वातावरण विगत 2-3 वर्षदेखि साह्रै खुम्चिएको अवस्थामा छ होइन। अब कन्स्ट्रक्सनको हाउसिङहरू सारा बन्द भएका अवस्था छन्, जग्गाका चाहिँ कामहरू सबै शिथिल भएको अवस्था छ। भनेपछि त नेपालमा त खपत कम हुने नै भयो। सरकारले पनि अब बजेट मोटामोटी सरकारको चालु खर्चलाई भ्याउने बराबर पनि राजस्व उठ्ने अवस्था सरकारको छैन। सरकारले पनि बजेटहरू चाहिँ एलोकेसन गरे तापनि खर्च गर्ने अवस्था छैन। र अर्को कुरो हाम्रो खर्च गर्ने प्रणाली पनि एकदम विक छ हाम्रो गभर्मेन्टको। यदि अगर बजेट भए तापनि 3-4 खर्ब पनि चाहिँ विकास खर्च गरेर गर्ने खालको क्यापेसिटी हाम्रो गभर्मेन्टसँग छैन, जुन हामीले देखिरहेका छौँ धेरै वर्षदेखि। भनेपछि यिनै कारण हो। त्यसकारण नेपालको मात्रै भरमा त अब यो हाम्रो उद्योग चल्नेवाला छैन। इन्डिया वा थर्ड कन्ट्री हामीले खोज्नै पर्छ। थर्ड कन्ट्रीको पनि प्रयास गरिरहेको छ, तर यो सस्तो मेटेरियल हो, धेरै महँगो छैन प्लाइउड भने। अब बाहिर लानलाई चाहिँ ट्रान्सपोर्टेसन, ढुवानी, अन्य कुराहरू त्यहाँका पनि आफ्ना मापदण्ड छन् थर्ड कन्ट्रीका पनि। त्यस कारण त्यतातिर भन्दा इन्डिया चाहिँ सहज हो र हाम्रो व्यापार पनि उहाँहरूसँग इम्पोर्ट धेरै भएको हुनाले यदि नेपाल सरकारले इन्डियासँग चाहिँ यो रेगुलर एउटा संवाद गरेर एउटा वातावरण निकाल्न सक्यो भने इन्डियामा चाहिँ यो जान्छ, भोल्युममै जान्छ।
सर, यो आयात र निर्यातको कुरा यहाँले गर्नुभयो। हामी खर्बौँ अर्बौँ वार्षिक रूपमा आयात गर्छौँ इन्डियाबाट, तर हाम्रो थोरै अमाउन्ट निर्यात गर्दाखेरि यो समस्या किन आउँछ नेपालमा?
अब यो हेर्नुहोस्, पहिला पनि बेला बेला बिचबिचमा यस्तो अरू अरू प्रडक्टमा पनि भएको रहेछ, हाम्रो प्लाइउडलाई मात्रै होइन, चियाका प्रडक्टहरूमा पनि बिचमा यस्तो समस्या आउँछ, अदुवा, लसुन, अलैँची यी चिजहरूमा पनि आउँछ।
अदुवा लसुन हरे हो।
अब प्लाइउड त अब यसो हेर्ने हो भने इन्डिया जस्तो त्यत्रो महासागरमा उहाँहरूले यसलाई त्यसरी हेरिदिनु पर्ने जस्तो मलाई लाग्दैन। किन हामी उहाँहरूको सामान 14-15 खर्बको किन्छौँ भने एउटा प्रडक्टमा त्यो पर्सेन्टमै आउँदैन। त्यो हामीले कति पठाउँला ल, म्याक्सिमम् हाम्रो क्यापेसिटी 20 अर्ब 30 अर्ब होला म्याक्सिमम्, त्यो पनि नेपाली करेन्सी। इन्डियन करेन्सीमा 20 अर्ब होला बढी से बढी हामीले, त्यो पनि 5 वर्ष पछाडि भनेपछि त्यो त ठुलो एमाउन्ट होइन। अब यसलाई अब के भन्ने, अब यो अलिकति अब सायद हाम्रो चाहिँ देशको उद्योग मन्त्रालयमा रहनुभएका साथीहरू, फरेन मन्त्रालयमा रहेको साथीहरूले चाहिँ त्यो खालको मनोबल गर्न त उहाँहरूले प्रयास नगर्नु भएको छैन, गर्नुभएको छ, एकदमै लाग्नु भएको छ। पोहोर साल पनि धेरै मिहिनेत गर्नुभयो। त्यो खालको लङ टर्मको डिप्लोमेटिक हिसाबले लङ टर्म चाहिँ कसरी चाहिँ यसलाई ऱ्यापअप गर्ने, कसरी चाहिँ हामीले पनि विन विन सिचुएसनमा बेनिफिट लिने भन्ने ढङ्गले हामीले डिल गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई।
अब इन्डियाले चाह्यो भने वार्षिक रूपमा 10-12 अर्ब 15-20 अर्बको निर्यात गर्नलाई उसलाई गाह्रो छैन, जनसङ्ख्याको हिसाबले होइन, त्यहाँको चाहिँ उत्पादन, यहाँको उत्पादनको हिसाबले, उहाँको चाहिँ खपतको हिसाबले उसलाई गाह्रो छैन।
छैन
प्लाईको मात्र कुरा होइन, अरूको अन्य विषयको निर्यातको कुरा गर्दा पनि तपाईँ एउटा राजनीति शास्त्रको विद्यार्थी पनि होइन, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
हो हजुर।
हाम्रो कुटनीतिक अलिकति छिमेकी राष्ट्र भारतसँग अलिकति कमजोर भएर छिमेकी राष्ट्रले यो अलिकति गरेको हो कि उसलाई चाहँदै नचाहेर चाहिँ यस्ता कामहरू चाहिँ गर्छ कि हरेक यो निर्यात सेक्टरमा चाहिँ यहाँले कसरी बुझ्नु भएको छ यो?
अब यस्तो छ, यसलाई अब एउटा ट्रेडलाई, ट्रेडको एउटा सानो पार्टलाई त्यो खालको अब हाई लेभलको रिलेसनमा अलिअलि चिसोपन आयो भन्दैमा त त्यो नहुनु पर्ने हो सरसर्ती हेर्दा। तर कतिपय चिजमा इन्डियाले बेला बेलामा त्यस्तो खालको गतिविधिहरू त्यसरी इन्डियन पक्षले बेला बेलामा अब ट्रेडका नाममा 2 दिन मात्रै गाडी होल्ड गरिदिएर हुन्छ कि के गरेर हुन्छ कि अलिकति झन्झोट दिएका हिस्ट्रीमा चाहिँ छन्, नभएको होइन।
छन्।
हाम्रो रिलेसन हाई लेभलको रिलेसन अलिक चिसोपन हुँदा हाई लेभलको रिलेसनहरू चाहिँ डिप्लोमेसी हाम्रो चाहिँ इन्डिया र हाम्रो अलिकति चिसो हुँदाखेरि त्यो खालको समस्या चाहिँ आएको छौँ। तर अब ट्रेडमा चाहिँ अरू चिजहरू पनि फ्रिक्वेन्टली गइरहेको र केही समय अगाडि मात्रै पनि अरू प्रडक्टमा आएको पनि समस्या नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर त्यो सल्भ गरेको हुनाले अहिले यति यही कुरा एउटा प्लाइउडलाई नै लिएर चाहिँ हामीले त्यतातिर चाहिँ अहिले मूल्याङ्कन गर्न अलि मिल्दैन होला। र यद्यपि त्यो देखिन्छ, कतिपय चिजहरूमा देखिन्छ, पहिला पहिला भएको छ त्यो कुराहरू। एज अ पोलिटिकल हिसाबले पोलिटिकल रिलेसन बिग्रिँदाखेरि ट्रेडमा पनि त्यसले असर गरेको छ।
अब सरकारले त निर्यातलाई बढी प्राथमिकता दिने र भनेर भन्छ, उत्पादन गर्ने, उत्पादन भएका वस्तुहरू निर्यातमा हामी बढी जोड दिउँ, आयातमा मात्र होइन निर्यातमा पनि जाउँ भनेर सरकारले भन्छ र उत्पादन पनि हुन्छन् वस्तुहरू, तर निर्यातमा यस्तो समस्या भइरहँदाखेरि उद्योगीहरूलाई समस्या कस्तो हुँदो रहेछ? तपाईँ त एउटा उद्योगी, एउटा सामान्य किसानले उत्पादन गरेका वस्तुहरू पनि नबिकिरहँदाखेरि होइन, हाम्रो निर्यातको मुख्य आधार त इन्डिया नै हो नि त, भारत नै हो नि त। तर भारतले यो समस्या गरिरहँदाखेरि उद्योगी होस् या सामान्य किसान होस्, त्यो समस्या चाहिँ कस्तो आउँदो रहेछ?
समस्या छ नि, हामीसँग पनि त किसानै जोडिनुहुन्छ, किन हामीलाई काठ दिने भनेको किसानकै हो, किसानको काठ हो।
किसान हो।
आज हामीले दुर्गम पहाडी क्षेत्रमा विशेष गरी पूर्व पश्चिमका पनि, जस्तै पूर्वको तपाईँको इलाम, पाँचथर, ताप्लेजुङ जस्ता क्षेत्रहरू जहाँ विकट क्षेत्रहरू पनि मानिन्छन्, ताप्लेजुङ जस्तो क्षेत्र, पश्चिमको पनि अर्घाखाँची, रोल्पा, रुकुम जस्ता क्षेत्रहरूका उतिसका काठहरू अहिले चाहिँ हामीले प्लाइवुडमा चाहिँ प्रयोग गरेका छौँ। अब यही मध्यमाञ्चलको हिसाब गर्ने हो भने सिन्धुपाल्चोक होइन, दोलखा लगायतका, रामेछाप लगायतका क्षेत्र, काभ्रेका क्षेत्रका दुर्गम पहाडी क्षेत्रबाट चाहिँ उतिसका काठहरू आउँछन्। अब त्यहाँको किसानले वार्षिक अहिले लगभग लगभग 12 देखि 15 अर्बको हाराहारीमा उतिसको काठ बेचे बापत उहाँहरूले पैसा बुझ्नुहुन्छ। प्लाइउड उद्योगीहरूले फाइनल प्रडक्टको रूपमा प्लाइउड बनाउनलाई आवश्यक पर्ने कच्चा पदार्थ र हाम्रो प्योर र भनेको चाहिँ उतिसको काठै हो, विशेष गरी सफ्ट काठहरू हो। त्यस कारण त्यो त अब डाइरेक्टली अब इन्डियाले यदि यो चाहिँ इम्पोर्टलाई रोकिदियो वा रोक्ने दिशामा चाहिँ अगाडि बढ्यो भने त त्यो किसानमा पनि गएर टच हुन्छ, तुरुन्तै किसानले त्यसको चाहिँ समस्या किसानलाई पनि फेस हुन्छ। त्यो आम जनमानसमै त्यसले चाहिँ एक खालको नेगेटिभ त्यो टच चाहिँ एकै फेरि च्यानल त्यहाँसम्म पुग्छ। र इन्डिया जस्तो ठुलो देशको लागि यो ठुलो एमाउन्ट थिएन, यसमा चलाउनु पर्ने त्यत्तिको धेरै टाइट गर्नुपर्ने। अब क्वालिटीको कुरा गर्नुहुन्छ भने क्वालिटी हाम्रो धेरै राम्रो छ, जतिवटा उद्योगले उहाँहरूले इन्सपेक्सन गरेर दिनुभयो स्याम्पल दुइटैले पास भयो। अब अरू पनि अहिलेसम्म फेल भएको छैन जो जसमा गयो। र अब पनि हामी 45वटा उद्योगले हामीले एप्लाई गरेका छौँ, 45मा 45वटै उद्योगले यदि अनटाइमली उहाँहरूले इन्सपेक्सन गरेर गरिदियो भने ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड पाइसक्थ्यो। तर उहाँहरूको पक्षबाट ढिला पनि भएको छ। ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले अब कुनै पनि कारणले होस्, चाहे उहाँहरूको म्यान पावर कम होस् वा उहाँहरू पठाउन चाहनु भएन, उहाँहरूको कारण ढिला भएको छ र त्यही इस्यु देखाएर रोकिदिँदाखेरि चाहिँ हामी धेरै मारमा परेका छौँ। र मैले चाहिँ नेपाल सरकारका हाम्रो उद्योग मन्त्रालय मन्त्रीज्यू, सचिवज्यूहरू, परराष्ट्र मन्त्रालयका परराष्ट्र मन्त्रीज्यू, सचिवज्यू लगायत हाम्रो विशेष गरी भारत स्थित नेपाली राजदूत शङ्कर शर्मा, त्यहाँको चाहिँ फर्स्ट सेक्रेटरी हाम्रो त्यो मिनिस्टर भन्दा रहेछ इकोनोमी मिनिस्टर तारानाथ अधिकारीज्यू, उहाँहरूले विशेष पहल गरिराख्नु भएको छ र एक खालको भारतीय पक्षले आश्वासन पनि दिएको छ कि हामी रोक्दैनौँ, ब्लक गर्दैनौँ भनेर त्यहाँको फरेन मिनिस्ट्रीले एउटा चिठी पनि त्यहाँको वाणिज्य मन्त्रालयले लेखिदिइरहेको पनि अवस्था छ। भनेपछि पोजिटिभली अब यो खुल्छ भन्ने चाहिँ लागिरहेछ। तर त्यो चिठी लेखेको पनि 3 दिन भइसक्यो, तर त्यो त्यहाँको तलको बडीहरू, त्यहाँको ब्युरोक्राट्सले चाहिँ त्यसलाई चाहिँ नेग्लेक्ट जस्तो आएको छैन, हामीलाई चाहिँ तपाईँको नोटिफिकेसन आएको छैन भनेर अहिले पनि स्टिल अहिलेसम्म पनि स्टिल यतिखेरसम्म हाम्रा गाडीहरू बोर्डरमै छन्।
बेवास्तै भनौँ न।
हामीले 6 महिनासम्म लान पाउने व्यवस्था जुन उनीहरूकै राजपत्रबाट चाहिँ भारतको राजपत्रमा चाहिँ छ, हाम्रो नेपाल भारत ट्रिटी प्लस भारतीय राजपत्रको आधारमा हामीले निर्बाध रूपमा अब आगामी 6 महिनासम्म प्लाइउड इन्डिया निकासी गर्न पाउनुपर्ने हो। त्यो चिज पनि अहिले होल्ड गरिदिएको छ।
सर, प्लाइउड जस्तो एउटा वस्तु निर्यात गर्दा त तपाईँहरू यति धेरै समस्यामा पर्नु भएको छ होइन? ठाउँ ठाउँमा गाडीहरू अलपत्र परेका छन्। अन्य विषय अन्य वस्तुहरू पनि यसरी नै रोकिरहँदाखेरि, भारतले यस्तो रोकिरहँदाखेरि नेपाल सरकारले होइन चाहिँ तपाईँहरू जस्ता उद्योगीहरूले के पाठ सिक्नुपर्छ जस्तो लाग्छ यहाँलाई, विशेष गरी त सरकारले नै?
अब यस्तो देखिन्छ, अब पछिल्लो म 2-3 वर्षदेखि यो भारतकोसँग चाहिँ यही इस्युले, अरू त मेरो कुनै लिङ्क होइन, यही प्लाइउडकै इस्युमा भारतीय पक्षहरूसँग पनि अलिअलि भेटघाट भयो र विशेष गरी हाम्रो मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरू, त्यसै गरी मन्त्रीज्यूहरूको होइन, अब हाम्रो भारतीय राजदूतावासका कर्मचारीहरूको चाहिँ उहाँहरूको चाहिँ कस्तो भने त्यो खालको विलिङ्स जुन हाम्रो हुनुपर्थ्यो नि त्यो अलिक कमै देखिन्छ। किन भन्दा जुन खालको भारतीय पक्षले के गर्छ सुन्छ सुन्दैन, हामी रिक्वेस्टै गर्ने हो भन्ने ढङ्गले मात्रै हामी प्रस्तुत भएका छौँ। अब कतिपय कुरा भइसकेका ट्रिटीहरू होइन, ट्रिटी पनि त एउटा ठुलो कुरा हो नि, दुई देशबिचमा भएको ट्रिटी भनेर धेरै ठुलो कुरा हो। त्यसलाई समातेर हामीले बोल्डली र हामीले चाहिँ उहाँहरूलाई त्यत्रो चाहिँ हामीले चाहिँ सामान उहाँहरूको लिइरहेका छौँ, चाहे बाध्यताले होस् चाहे परिस्थितिले होस्, सामान त त्यत्रो आइरहेछ नि त। नेपालले त्यत्रो सामान भारतबाट आउँछ भने हाम्रा प्रडक्टहरूलाई निर्बाध रूपमा कसरी गर्न सकिन्छ भन्ने लङ टर्म स्ट्राटेजी हाम्रो सरकारसँग नभएको पनि हो। हाम्रो सरकारले लङ टर्म स्ट्राटेजी, विशेष गरी उद्योग मन्त्रालयले स्ट्राटेजी त्यो बनाउनुपर्छ कि हाम्रो प्रडक्टहरू कसरी चाहिँ त्यहाँको बजारमा चाहिँ त्यो चाहिँ बेला बेला चाहिँ त्यहाँको एउटा चाहिँ अधिकारीलाई मन लागेको भरमा वा सानतिना कुराहरू तलमाथि हुने बित्तिकै चाहिँ ट्रेडमा चाहिँ टच गरिहाल्ने अवस्था नबनाउनुको लागि हाम्रो उद्योग मन्त्रालयले एउटा लङ टर्म स्ट्राटेजी आवश्यक गर्नुपर्छ। अन्यथा त अब साना मान्छेहरू, अब सानसाना प्रडक्टहरू जसले पहुँच पनि राख्दैन। अब हामीहरूको त अब नेपालको कन्टेस्टमा 10 अर्बको चाहिँ माल एक्सपोर्ट गर्न सक्ने इन्डस्ट्रिजहरू भने त ठुलै मानिन्छ होइन। अब हामीहरूले त हाम्रो कुरा सुनाइ पनि भएको छन्, नभएको छैन। हाम्रो पहिलो साल रोकिँदा पनि प्राइम मिनिस्टर प्रचण्ड हुनुहुन्थ्यो, उहाँले पनि इमिडिएट सुनेर एक्सनमा जानुभयो। अहिले यसपालि पनि प्रधानमन्त्री कार्यालयले पनि त्यहाँ प्रधानमन्त्रीज्यूसँग चाहिँ भेट गर्न टाइमको कारणले पाइएन, तर त्यहाँभन्दा अन्य व्यक्तिहरू उहाँका सल्लाहकारहरू, विशेष गरी उहाँको कानुन सल्लाहकार अग्नि खरेलज्यूले यसमा इनिसिएसन लिनुभएको छ। उहाँले पनि तुरुन्तै चाहिँ सम्बन्धित निकायहरूमा यो चाहिँ यसरी प्लाइउड रोकिएको छ, यो रोकिनु हुँदैन भनेर उहाँले पनि अगाडि बढ्नुभएको छ। सबै सेक्टरबाट सपोर्ट त पाइएको छ, तर कस्तो भने जब रोकिन्छ, रोकेपछि मात्रै पहल भयो कि रोकिनुभन्दा अगाडि नरोकिनको लागि अलि अगाडिदेखि नै के गर्नुपर्छ भन्ने खालको प्लानिङ हाम्रो गभर्मेन्टसँग छैन।
मानिलिउँ त्यसो भए भारतले मानिलिउँ निर्यात रोक्यो, तपाईँहरूको एक हप्ता भइसक्यो, अब 6 महिना 1 वर्ष रोकिदिएला, त्यसपछिको समाधान के हुन्छ त तपाईँ औद्योगिक हिसाबले हेर्दाखेरि?
अब समाधान त होइन, खोज्न त खोजिन्छ अन्य देशहरू पनि, विकल्प त के हुन्छ भने जब समस्या आउँछ एउटा ढोका बन्द भयो भने 10वटा ढोका खुल्छ, तर त्यो बिचमा त यहाँ टिक्न गाह्रो हुन्छ नि, त्यो लामो समय लाग्न सक्छ।
भारत मात्र हो हाम्रो निर्यात गर्ने ठाउँ,
अब त्यहाँ त सेट भइसक्यो बजार, क्वालिटी पनि सेट छ, उनीहरू कन्भिन्स छन्, राम्रो छ, त्यो डिमान्ड छ नेपाली प्रडक्टको होइन। उहाँहरूले क्वालिटीको कुरा गर्नुपर्छ, क्वालिटी नै राम्रो भएको कारणले हाम्रो प्रडक्ट भारतमा गएको। भारतीय जुन ट्रेडरहरू जसले भन्छ नेपालको क्वालिटी धेरै राम्रो छ, नेपाली माल भनेर त्यहाँ प्रिमियममा बिक्छ माल, त्यहाँको लोकल मालभन्दा हाम्रो मालहरू जुन ग्रेडको जान्छ त्यो प्रिमियम रेटमा बिक्छ। अब त्यो चिज सेट भइसक्यो मार्केट होइन। अब भारतीय पक्षसँग हाम्रो चाहिँ विशेष गरी यस्तो अवस्था आइसकेपछि उद्योग मन्त्रीले, अब प्रधानमन्त्रीले भनेर उद्योग मन्त्रीले एउटा डेलिगेसन बनाएर हुन्छ कि के गरेर हुन्छ कि अब यो 2 दिन 4 दिन 6 महिना खोल्ने भन्दा पनि लङ टर्म कसरी खोल्ने, उहाँहरूले तुरुन्त बिआइएसको इन्सपेक्सन पठाउने वातावरण, त्यो खालको विलिङ हाम्रो गभर्मेन्टसँग हाम्रो मन्त्रालयसँग हुने हो भने चाहिँ यो खुल्छ। अब खुब बन्द भयो भने त बर्बाद छ त स्थिति, अहिले त हामीले सोच्नै सकेका छैन। अहिले त बन्द भयो भने त हामी त भोलिदेखि नै अब लेबरहरू बिदाई गर्ने चरणमा जानुपर्छ। लगभग लगभग 25,000 व्यक्तिले अहिले हाम्रो 80वटा उद्योगमा 25,000 मजदुर नेपाली कामदारहरू, विशेष गरी 80-85% नेपाली छन् वर्कर्स।
कति छन् लेबर,
कोभिड पछाडि, पहिला चाहिँ भारतबाट पनि आउँथ्यो, कोभिड पछाडि चाहिँ एउटा राम्रो पक्ष के भएको छ भने हाम्रा उद्योगहरूमा नेपाली चाहिँ मजदुरहरूले धेरैभन्दा धेरै नेपाली मजदुरले काम गरिरहेको अवस्था छ। अब उहाँहरूको पनि रोजीरोटी गुम्ने अवस्था छ, सँगसँगै एउटा खालको सरकारले पनि एउटा रेभेन्यू पाइरहेको छ, सँगसँगै अन्य चिजहरू नेपाली प्रडक्ट हेर्नुहोस्, अब यो त फेरि 70-75% कच्चा पदार्थ हाम्रो हो भनेपछि यसमा ठुलो राम्रो चाहिँ सम्भावना भएको चिज चाहिँ समस्यामा आउँछ र हामी उद्योगी त मरि नै हाल्ने हो। हामी त अब हाम्रो त उपाय नै छैन, हामी त ब्याजै तिर्न सक्दैनौँ, अब हाम्रो त समस्या भइ नै हाल्छ।
के गर्नुहुन्छ त अब तपाईँहरू?
अब यो कोसिस गर्छौँ, हार गुहार गर्छौँ, अरू के छ र, अब उपाय के छ र? हामीसँग हामी अथोरिटी होइन, हाम्रो डाइरेक्ट डिल हुन सक्दैन, G2G नै हो यसको समस्या समाधान गर्ने। हामीले प्राइभेट सेक्टरले गएर त्यहाँ भनेर कसैले सुन्नेवाला पनि छैन भारतले होइन। अब त्यहाँ चाहिँ अब कस्तो भने अब हाम्रो त हाम्रो सरकारले पनि कतिपय इस्युमा प्राइभेट सेक्टरको कुरा सुन्दैन भने भारत सरकारले कसरी सुन्छ? तर त्यहाँ चाहिँ कस्तो रहेछ भने अहिले रोकाउनेको मेन पात्र भनेको प्लाइउड इन्डियन एसोसिएसन, प्लाइउड नेपालको हाम्रो प्लाइउड म्यानुफ्याक्चर एसोसिएसन भने जस्तै उनीहरूको पनि all India plywood manufacture association छ। अब उनीहरूको चाहिँ राम्रो पहुँच छ, त्यो बिआइएसमा पनि उनीहरू रिप्रेजेन्टेटिभै राख्छ, हरेक मिटिङमा उनीहरूले चाहिँ त्यहाँको उद्योगी व्यवसायीलाई र त्यहाँको सङ्घलाई बोलाउँछ।
ओके, प्राथमिकता त्यति धेरै दिन्छ।
हामी त्यति प्राथमिकता दिएको छ, उनीहरू बसेर मन्त्रीसँग बसेर छलफल गरेर गर्छन्। अब हामी कहाँ त्यो खालको कल्चरै छैन, हामी कहाँ यसो छलफल बोलाइन्छ, अब त्यो निर्णय तहमा के पुग्छ पुग्दैन, हुन्छ हुँदैन केही थाहा नै हुँदैन। छलफल बोलाइन्छ, सुझाव मागिन्छ, तर त्यो मागे सुझाव अनुसार काम हुन्छ हुँदैन त्यो केही थाहा नै हुँदैन हामीहरूलाई।
उद्योगी भनेको राष्ट्रको एउटा मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड भनेर तपाईँहरूलाई सरकारले लिन्छ, बुझ्छ हो पनि। अब दिन प्रतिदिन समस्याहरू गुज्रिँदै गएको देखिन्छ होइन, हरेक चिजमा उद्योगीहरू व्यवसायीहरू अलिकति निराश छन् होइन, उहाँहरूबाटै भनिन्छ, तपाईँबाटै सुनिन्छ। अब हामी त एक दुई हप्ता नै रोक्यो भने त हामी त बर्बादै हुन्छ भन्ने परिस्थितिमा तपाईँहरू पुग्नु भएको छ। उद्योगीहरूको वास्तवमा समस्या के छ? सरकारले उद्योगीहरूलाई मुखले मात्र भनेको छ कि व्यावहारिक रूपमा पनि लागू गरेको छ? तपाईँ त सिंहदरबार पनि यो बिचमा पनि धाइरहनु भएको छ, मन्त्रीलाई पनि भेट्नु भएको छ, त्यहाँको क्याबिनेटका सदस्यहरूलाई पनि भेट्नु भएको छ, अर्थ मन्त्रालयका कर्मचारीसँग कुराकानी गर्नु भएको छ। वास्तवमा के रहेछ भित्री जड?
अब समस्या यस्तो छ, मुख्य कुरा अब अहिले आएर यसो हेर्दै जाँदा बुझ्दै जाँदा त सरकार पनि समस्यामा छ, सरकारसँग पैसै छैन।
ओके,
अब हामीलाई इन्सेन्टिभ दिने भनेर हामीले जुन त्यही इन्सेन्टिभको बेसमा हामीले एक्सपोर्ट गरेको हो, हामीलाई 5 देखि 8% इन्सेन्टिभ दिनुपर्ने, हामीले प्लाइउड एक्सपोर्ट गरेको 3 वर्ष भइसक्यो, हामीले 1 रुपियाँ पैसा पनि पाएको छैन। जबकि सरकारले हामीलाई इन्सेन्टिभ दिनुपर्ने हाम्रै मात्रै सेक्टरको 50 करोड जति पैसा छ, त्यो पैसा मात्रै एलोकेट गरिदिएर हामीलाई दिदिएको भए पनि अलिकति हामी थर्ड कन्ट्रीको बजारहरूको लागि अन्य चिजको लागि हामी पनि त्यो पैसा आयो भनेर अलिक एक्साइटेड भएर खोज्न पनि खोजिन्थ्यो होला होइन, अलिक खालि इन्डिया मात्रै भर परिँदैन थियो होला, फाइनेन्सियली अलिक स्ट्रङ पनि हुन्थ्यो, त्यो पैसा पनि आएको छैन एउटा कुरो। अनि अर्को कुरो गभर्मेन्टले ठ्याक्कै गरिदिनु पर्ने चाहिँ के हो भने उद्योग व्यवसायीको प्रब्लमहरू जुन जेन्युन प्रब्लमहरूलाई बुझेर त्यसलाई कार्यान्वयनको पक्षमा लगिदिनु पर्ने हो कि नीति निर्माण बनाउँदाखेरि ती चिजहरू स्टेक होल्डरहरूसँग घनीभूत छलफल गरेर गर्नुपर्ने। अब छलफल हुन्छ, कुरा सुनिन्छ, त्यसपछि आउने बेलाको जुन नीति नियम ऐनहरू छ नि त्यो आउँदैन कि। तर यद्यपि यो सरकारले अध्यादेश मार्फत भए पनि केही न केही चाहिँ उद्योग व्यवसायको पक्षमा केही चिजहरू अस्ति आएको छ, त्यसमा केही राम्रा पक्षहरू पनि छन्, धेरै राम्रा पक्षहरू छन्। अब त्यो कार्यान्वयनको पक्षमा कसरी जान्छ भन्ने कुराहरू पनि छ होइन। कार्यान्वयन समस्या के छ, छलफलमा बोलाइन्छ, सुनिन्छ प्रब्लमहरू, त्यसपछि एउटा नीतिमै त्यो आउँदैन, आइहाल्यो भने कार्यान्वयनमा गाह्रो, यो खालको समस्या छ हामी कहाँ, नभएको होइन। त्यसले गर्दा नि उद्योग व्यवसायहरू फस्टाउनलाई एकदम उच्च मनोबलमा यहाँ इन्भेस्टमेन्ट गरौँ भन्ने पक्षमा छैन कि कुनै पनि बेला अब ट्रिटी भए पनि हामीसँग कन्फर्म भए पनि हाम्रो सरकारले त्यो स्ट्यान्ड राख्न नसक्दाखेरि त अर्कोले त पेल्दिने भयो। त्यस कारण ती समस्याहरू छन् हामी कहाँ।
अब उद्योगहरूको विकल्प के त? अब कसरी टिक्ने त? तपाईँहरूको टिक्ने आधार चाहिँ के त?
अब हामी त वेट एन्ड सी हो, अब हेर्ने हो गभर्मेन्टले कसरी, हाम्रो सरकार, हामीले त गभर्मेन्टलाई गुहार्ने हो होइन। अब इन्डिया अहिले तत्कालको लागि, अब थर्ड कन्ट्री हामी आफू पनि अब सबै गभर्मेन्टसँग भन्ने पनि हुँदैन, हामी आफू पनि पहल गर्छौँ। अब थर्ड कन्ट्रीतिर अन्य देशहरूमा पनि हाम्रो सम्भावना कति छ, हाम्रो छ सम्भावनै नभएको होइन, त्यता पनि प्रयास गरिन्छ। र इन्डियासँग पनि मलाई लाग्छ कि अहिले ठ्याक्कै रोकिहाल्छ भन्नेमा हामी पुगेका छैनौँ, किन भन्दा इन्डियाले पनि अब पछिल्लो पिरियडमा इन्डियाको फरेन मिनिस्ट्रीले यसलाई पोजिटिभली लिया जस्तो बुझिन्छ। फरेन मिनिस्ट्रीले, हाम्रो फरेन मिनिस्टर पनि इन्डिया हुनुहुन्छ, सायद उहाँहरू वा राजदूतावासले जुन पहल गर्यो त्यसले चाहिँ अलिकति पोजिटिभ कुरा आएको छ। रोकिन्छै, अब सधैँ रोकिन्छ भन्नेमा छैन, अब केही समय त रोक्ने, यो उतार चढाव भइरहन्छ, यो उतार चढाव भइरहन्छ। तर यस्तो हुँदा पनि व्यवसाय धेरै मार्कामा पर्छन् कि। अब यसलाई चाहिँ गभर्मेन्टले लङ टर्म स्ट्राटेजी, जस्तै हाम्रा प्रडक्टहरू यो यो चिजहरू यो चिज हामी बनाउँछौँ, यो चिज चाहिँ यहाँहरूले रोक्नु भएन र यसको लागि यो के छ, हामी क्वालिटीको लागि त्यो खालको यदि छँदै छैन हाम्रो क्वालिटी राम्रो भने त हामीले पनि दाबी गर्ने कुरा आउँदैन कि कुनै पनि देशले आफ्नो स्ट्यान्डर्डमा माल लिन्छु भन्यो भने त्यसलाई त हामीले नाइ भन्न त मिलेन, उसले यो क्वालिटी लिन्छ। तर हाम्रो छ, त्यो पुष्टि पनि भइसकेको छ, उनीहरूलाई थाहा पनि छ। उनीहरूको अब इन्डियामा पनि 4000वटा प्लाइउड उद्योग छन्, 4000वटामा अहिले 600 देखि 700वटा उद्योगले मात्रै आइएसआई स्ट्यान्डर्ड लिएको छ भने उनीहरूको पनि 80-85% उद्योगहरूले चाहिँ लिएको छैन, इन्डियन स्ट्यान्डर्ड लिएको छैन। अब हामी कहाँ चाहिँ त्यो एप्लाई पनि गरेका छन् उहाँहरूले त। हाम्रो त लगभग लगभग जतिले एक्सपोर्ट गर्ने हो सबैले एप्लाई गरेको छ। हामी मान्छौँ तपाईँको बिआइएस मान्छौँ, तपाईँको क्वालिटीभित्र हामी छिर्छौँ भनेर हामीले एग्री गरेका छौँ। गर्दा गर्दै पनि उताबाट ढिला भइदिएको छ। चाहिँ यो कुरा चाहिँ छिटो गराउन, अब तुरुन्त छिटोभन्दा छिटो बिआइएसको लागू गराउन र अनि सरकारले चाहिँ लङ टर्म स्ट्राटेजी कि कन्टिन्यू यस्ता यस्ता प्रडक्टहरू जुन चाहिँ हाम्रो आफ्नो कच्चा पदार्थ छ। र फेरि अर्को एउटा यसमा रमाइलो पक्ष के छ भने हामी कहाँ 80-85% कामदार हाम्रो भए पनि 15-20% जुन जनशक्ति छ नि त्यो इन्डियाकै छन्। एक्सपर्टहरू जुन यसमा चाहिँ चाहिने टेक्निकल म्यान पावर पनि इन्डियाबाटै आउँछ र 100% मेसिनरी हाम्रो इन्डस्ट्रिजमा चाहिँ अब 100% मेसिनरी इन्डियन उद्योगहरूले बनाएको मेसिन हो। हामीले प्लाइउड उद्योगले जति पनि 80वटा उद्योगमा लगाएको छ एउटा मेसिन पनि अरू कन्ट्रीको छैन, सबै इन्डियाले बेचेको मेसिनहरू हो। आफैले बेचेको मेसिन, आफ्नै चाहिँ जनशक्तिहरू हाई लेभलमा छन् उहाँहरूको, जस्तो टेक्निकल हाम्रो जनशक्तिहरू त इन्डियाबाटै छन्, टेक्निकल हाई लेभलको हाई पेयर जनशक्ति हाम्रो इन्डियाकै छ यो सेक्टरमा। भनेपछि यो चिजलाई चाहिँ हाम्रो नेपाल सरकारले राम्रोसँग चाहिँ उहाँहरूसँग कुरा राखेर गऱ्यो भने उहाँहरूले रोक्दैन जस्तो लाग्छ यो इन्डस्ट्री। अब हामी यो दुईवटा देशभित्रको बिचमा छौँ, हामीले पनि सम्भावना थियो त्यो खालको वेल रिलेसन यदि इन्डियन पक्षसँग हामीले पनि हाम्रो स्वार्थमा हाम्रो फाइदामा चाहिँ इन्डियासँग कुरा राख्न सक्ने हो भने हामीले पनि सम्भावना थियो। अब जलस्रोतका कुरा छन्, अरू कुरा त धेरै छन्, यो प्लाइउड त एउटा धेरै सानो सेक्टर हो इन्डियाको लागि होइन।
सानो सेक्टर हो।
त्यो खालको हाम्रो राजनीतिज्ञहरूले हाम्रो डिप्लोमेसीले त्यो खालको रिलेसन मेन्टेन गर्न सकेन कि इन्डियासँग सायद होइन, नत्र भने अब नेपाल जस्तो यदि सानो देशबाट गएको प्रडक्टहरूमा हुने चिजहरूमा उनीहरू त्यति बायस हुनुपर्ने कारणै देखिँदैन। किन उनीहरूले यो प्लाइउडलाई पनि रोक्न खोजेको उनीहरूले चाइनिज प्रडक्टहरूलाई स्पेसली त्यहाँका मान्छेले के भन्छ भने चाइना र चाइनिज इन्भेस्टमेन्ट भएका चाहिँ कन्ट्रीहरूबाट चाहिँ हामीले रोक्न खोजेको हो, यो नेपाललाई फोकस छैन भन्छ इन्डियाको गभर्मेन्टका इन्डियन अधिकारीहरूसँग कुरा गर्दा राजदूतावासका मान्छेहरूले पनि त्यो खालको हामीलाई चाहिँ के छ भने हाम्रो प्रडक्ट त तपाईँहरूको नेपालको रोकिँदैन, कहाँ रोक्छ, नेपालबाट त लिने हो, वेल रिलेसन छ भन्छ। अब तर बिचबिचमा अब हाम्रो पोलिटिकल कुराहरू टप लेयरको चाहिँ अलिअलि तलमाथि हुँदाखेरि त्यो देखिन्छ कि रिफ्लेक्ट हुन्छ कि ट्रेडमा आएर रिफ्लेक्ट भएको देखिन्छ।
अब कार्यक्रमको अन्तिम चरणमा जाँदा जाँदै उद्योगीहरूको समस्यालाई अब सरकारले कसरी हेरिदिनुपर्छ, निर्यातको सेक्टरमा कसरी समन्वयकारी भूमिका निर्वाह गरिदिनुपर्छ र उद्योगीहरूको पनि कस्तो भूमिका रहनुपर्छ, तपाईँहरूको भूमिका पनि त होला नि त त्यसमा त होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
एक्ज्याक्टली। अब यस्तो छ, अब मैले अघि नै पनि भनिसकेँ, अब यस्तो प्रब्लम आइसकेपछि न्युजहरूमा सबै आएको पनि छ र उहाँहरूलाई अवगत पनि छ। अब यो परिस्थितिमा अब नेपालबाट एउटा राम्रै एमाउन्टको प्रडक्ट जाँदैछ भारत भने अब हामीहरूलाई बोलाएर अब लङ टर्म सर्ट टर्म कसरी सर्ट आउट गर्ने एउटा छलफल गरेर सरकारले चाहिँ व्यवसायीहरू, हामी मात्रै होइन, जो जसलाई प्रब्लम आएको छ, जो जस चिजहरू, अर्को सिमेन्टको सेक्टर छ ठुलो, जस्तो त्यो पनि नेपाली कच्चा पदार्थै प्रयोग भएर बन्ने हो सिमेन्ट पनि, यस्ता सम्भावना भएका उद्योगहरू जुन पोटेन्सियल उद्योगहरू जुन जुनबाट चाहिँ हामीले भारत निकासी गर्न सक्छौँ, यसको लागि पहिलो कुरा गभर्मेन्टले स्टेक होल्डर विशेष गरी व्यवसायीहरूलाई बोलाएर के गरिदिनु पर्यो, कसरी गरिदिनु पर्यो भन्ने एउटा छलफल गर्नु पर्यो। त्यस पछाडि तुरुन्तै उहाँहरूले चाहिँ एउटा डेलिगेट बनाएर भारत पठाउनु पर्यो कि यस्ता प्रडक्टहरूमा यस्ता चिजहरूमा ट्रेडको लागि ट्रेड बिचबिचमा त भइरहेका छन्, ट्रेडको जस्तो सचिव स्तरीय वार्ता भएको छन्, सचिव स्तरीय वार्ता भइरहेका छन्, नभएको पनि छैन। त्यो आइजिआइसी समथिङ के को नाममा एउटा बैठकहरू भइरहन्छ हाम्रो नेपाल र इन्डिया बिचको जुन ट्रेडको सन्दर्भमा बेला रिभ्यू हुने भइरहेको छ। त्यस्तो चिजहरू बाहेक पनि स्पेसली अहिले नेपालले इन्डियासँग चाहिँ ट्रेडको सन्दर्भमा अन्य सेक्टरहरू प्लाइवुड सेक्टर सबैलाई लिएर एउटा ट्रेडको चाहिँ एउटा डालो बनाएर चाहिँ गएर चाहिँ कुरा गरेर यो निर्बाध रूपमा जान सक्ने वातावरण नेपाल सरकारले गरिदियोस् भन्ने हामी सरकारबाट अपेक्षा गर्छौँ। सँगसँगै हामीले पनि अब यसरी ठ्याक्कै भारतको मात्रै भरमा भन्दा पनि अब थर्ड कन्ट्रीहरू, अब नेपालमै पनि चाहिँ तपाईँको कम्तीमा कन्स्ट्रक्सनहरू अलिकति बढिदियो, सरकारले चाहिँ पुँजीको खर्च बढाइदियो, नेपालमा चाहिँ अब अलिकति सम्भावना बढ्दै
यहाँ खपत हुने वातावरणै बन्न सकेन भन्ने यहाँको तर्क।
बढ्न सकेन हो। 3-4 वर्षदेखि, 3-4 वर्ष अगाडि अलिक खपत बढी थियो नेपालमा, कन्स्ट्रक्सन पनि ठिकै थियो। 3-4 वर्ष यता जुन इकोनोमिक शिथिलता भयो, युक्रेन रसिया युद्ध पछाडि जुन वर्ल्ड वाइड आएको प्रभावले हो वा हाम्रो आन्तरिक कारणले हो, अब यसमा मैले त्यति धेरै गहिरिएर त अध्ययन गरेको छैन, अब त्यसको प्रभाव पनि परि नै हाल्छ युक्रेन रसिया युद्धको पनि। र हाम्रो इन्टरनल हाम्रो चाहिँ जुन पछिल्लो पिरियडमा हाम्रो खर्च गर्ने प्रणाली, विशेष गरी म चाहिँ के भन्छु भने हाम्रो खर्च गर्न सक्ने सामर्थ्य नेपाल सरकारसँग कम भएको कारणले गर्दा नै हाम्रा कन्स्ट्रक्सन बेस इन्डस्ट्रिजहरू मारमा परेका छन्। र यो चिज चाहिँ नेपाल सरकारले यहाँ पनि गरिदिनु पर्यो, सँगसँगै अब सम्भावित भएको देशहरूमा गर्नु पर्यो।
हाम्रा छिमेकी राष्ट्र विशाल छन् होइन, हामी निर्यात गर्न सक्यौँ भने हामीलाई के गाह्रो पनि होइन। 3 करोड जनसङ्ख्या भएको नेपालमा उत्पादन भएका वस्तुहरू निर्यात गर्नका लागि ठुला शक्तिशाली राष्ट्रहरूमा छिमेकी मुलुकहरूमा पठाउनलाई गाह्रै थिएन। तर भइदियो के भने सामान्य 10 अर्बको वस्तु निर्यात गर्नलाई पनि तपाईँहरू ढुकचुक हुनु परेको अवस्था देखा पर्यो कि यो कूटनीतिकै अलिकति समस्याको कारणले पनि बुझ्न सकिन्छ।
हजुर हजुर, त्यो पनि हो। यस्तो सब चाइनापट्टि त हेर्नु सब भन्ने कुरा मात्रै हो, हामीले त्यत्रो ठुलो भोल्युममा चाइनापट्टि बेच्ने चिज छैन हामीसँग।
किन चाइना लिँदैन कि?
अब यस्तो लिँदैन भन्दा पनि अब गाह्रो छ नि, अब ट्रान्सपोर्टेसनको कुरा छ, भूगोलको कुरा छ। हेर्नुहोस् अब इन्डियासँग टच सिधै छ, तपाईँको गाडीबाट ट्रकबाटै हामी उहाँको सहर सहर पसल पसलमा माल पुर्याइदिन्छौँ हामी, जहाँ भन्नुहुन्छ इन्डियाको जान्छ।
सजिलो भयो,
अब त्यो खालको हेर्नुहोस् अब इन्डिया चाइनापट्टि, अर्को कुरो चाइना आफैमा पनि अब क्वालिटी भन्नुहोस्, भोल्युम भन्नुहोस्, उनीहरू प्रोडक्सन वर्ल्ड वाइड अहिले प्लाइवुडै भन्नुहुन्छ भने चाइनाले वर्ल्ड वाइड बेचिरहेछ। हामीले के चाइना पठाउनु, हामीभन्दा सस्तो, हामीभन्दा अब राम्रो त छैन, राम्रो पनि छन् कति कति सस्तो प्रडक्ट छन्, ऊ चाइनाले आफ्नै खालको बजार उनीहरूले उ गरेको छ भनेपछि नेपालबाट अब त्यस्तो धेरै ठुलो भोल्युममा अब अरू अरू सेक्टर होला, कन्स्ट्रक्सन मेटेरियल चाहिँ चाइना जाने सम्भावना धेरै कम छ।
ए
कन्स्ट्रक्सनसित सम्बन्धित मेटेरियल जस्तै जुन सिमेन्ट र प्लाइवुड हो विशेष गरी यो चिज चाहिँ हाम्रो इन्डिया नै हो। र अन्य पनि जस्तै भोलि हाइड्रोकै कुरा गर्नु, अरू कुरा गर्नु, फाइनल्ली हामीले चाहेर होस्, मन परेर होस्, नपरेर होस् होइन, हामीले रिलेसन खराब राखे पनि राम्रो राखे पनि हाम्रो बजार इन्डिया नै हो। हामीले इन्डियासँगै वेल रिलेसन ट्रेडको हिसाबले, अब अन्य चिजहरू राष्ट्रिय स्वाधीनताको कुरा, अरू कुराहरू, त्यो पोलिटिकल कुराहरू त आफ्नो ठाउँमा छ, ती आफ्नै ढङ्गले अब पोलिटिसियनले राख्नु पनि पर्ला, स्ट्यान्ड पनि हुनु पर्ला। तर ट्रेडको सन्दर्भमा र विन विन बेनिफिट हुने सन्दर्भमा हामीले फाइनल्ली इन्डियासँगै वेल रिलेसन बनाएर जानुपर्छ र त्यसको विकल्प पनि छैन हामीसँग। र त्यो खालको वातावरण यदि हामीले राम्रोसँग गर्ने हो भने अहिलेको जुन पछिल्लो, पहिलाको मलाई कङ्ग्रेस आएको थाहा छैन, तर यो जुन भाजपाको सरकारले चाहिँ नेपालप्रति अलि उदार जस्तो पनि देखिन्छ कि भाजपा सरकार चाहिँ नेपाली वस्तुहरूप्रति त्यस्तो धेरै नेपाली त्यस्तो होइन रुचाएको होइन कि नेपालप्रति नेगेटिभ छैन उनीहरू।
रुचाएको पाइँदैन।
अब के कुरा मिल्दैन, अब त्यो अरू पोलिटिकल कुरा मिल्दैन वा त्यहाँको ब्युरोक्रेसीले अड्काउँछ, कसले अड्काउँछ, ती कुराहरू मात्र हो। त्यसरी उनीहरूको कुरा सुन्दाखेरि बुझ्दाखेरि नेपाललाई त्यस्तो पेलेर नेपालबाट मालै नजाओस् भन्ने सन्दर्भमा उनीहरूको छैन। बिचमा झिकझ्याक चाहिँ छ, झिकझ्याक होइन, त्यो स्मुथली बनाउने वातावरण अब हाम्रो पक्षले स्ट्रङली राख्न नसकेर हो कि जस्तो चाहिँ हामीले चाहिँ यो पछिल्लो पिरियडमा त्यही देख्छौँ। हेर्दाखेरि
ए इन्डियाले ठ्याक्कै निर्यात बन्द गरिदियो भने त अवस्था गाह्रो पर्ने रहेछ त
गाह्रो त परिहाल्छ नि, अब पर्छ नि, किन त्यो डेफिनेटली पर्छ नि।
होइन?
अब हामीले पनि उनीहरूको यो चिज रोक्छौँ, तिम्रो तिमीले यो हाम्रो रोक्यो भने हामी यो रोक्छौँ भन्ने सक्ने हाम्रो आँट छैन, हामीसँग क्षमता पनि छैन।
यो रोक्यो भने हामी यो रोक्छौँ भन्ने क्षमता छैन।
अब त्यस्तो नहुँदा त एकतर्फी हो नि, हाम्रो त रिक्वेस्ट गर्ने हाम्रो सहनु पर्ने खालको देखिन्छ ट्रेडमा चाहिँ, किनभने उसले त अब त्यस्तो खालको अब हाम्रो वातावरणै छैन।
उसले जे गरे नि सहनु पर्यो।
हामी कतिपय चिजमा हामी नआइ नै हुँदैन, हामीलाई त्यो चिज इन्डियासँग लिनै पर्छ। उसले रोकिदिँदा चाहिँ हामी आपत पर्छौँ, हामीले किन्ने होइन नि, उनले रोकिदिँदा चाहिँ हामी समस्या छौँ। पछि त्यो चिजको वस्तुगत कुरा बुझेर हाम्रो डिप्लोमेसी त्यो अनुसार हुनुपर्छ, वस्तुगत आधारको हुनु पर्यो क्या हाम्रो डिप्लोमेसी।
उसले रोकिदियो भने हामी समस्यामा पऱ्यौँ, उता बनाउने सामान रोकिदियो भने, हाम्रो यताबाट जाने सामान रोकिदियो भने हामी नै समस्यामा पऱ्यौँ।
हो हो हजुर, हामी नै समस्या छौँ, दुईतिरै हामी समस्या छौँ कि। त्यस कारण त्यो खालको डिप्लोमेसी, त्यो खालको चाहिँ रिलेसन नेपालले चाहिँ ट्रेडको सन्दर्भमा, अब पोलिटिकल सन्दर्भमा आफ्नै खालका लजिक होलान्, ट्रेडको सन्दर्भमा अब पोलिटिकल कुरा पनि आउँछ, नआउने होइन, किन माथिबाटै नै आउँछ सबै कुरा होइन। ती चिजलाई चाहिँ नेपाल सरकारले, नेपालका अहिले भएका प्रधानमन्त्री, मन्त्रीज्यूहरू, अब राजदूतज्यूहरूले चाहिँ यो खबरलाई राखिदिनु भयो भने चाहिँ व्यवसायीहरू चाहिँ बाँच्ने अवस्था आउँछ।
हस् अध्यक्षजी, यहाँसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विकास न्युजलाई पनि र यहाँलाई पनि कि यो मेरा अहिले यस्तो हामी अप्ठ्यारो अवस्थामा परेको अवस्थामा यहाँले बोलाएर चाहिँ आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।